राजुजी कपी।
कपी।
अनि राजु सर अब नेपालतिर जाने होइन भने चुनाव सुनाव लागेको रहेछ, भोट सोट दिनलाई यसो हुन्छ नि त, अब के कस्तो छ अब नेपालतिर जाउँ, यता कति काम गर्नु खाडी मुलुकमा?
शिवजी अब नेपालतिर जाने कुरा नगर्नु, चुप लाएर यहाँ काम गर्नु। यो डाम्नाहरूलाई यो एमाले काङ्ग्रेस यो भत्तोहरू कसैलाई पनि भोट दिने कुरै नगर्नु के। सबै डाम्ना आफ्नो एक्स्ट्रा काम नगरिकन खान पाइन्न। अब यो भत्तोहरूको पछाडि लाएर के गर्ने यार? यो कसैलाई नि भोट दिने कुरै नगर्नु के, तपाईँ चुप लाएर आफ्नो काम गर्नु। सब डाम्नाहरू हो यिनीहरू।
खोइ अब भोट चाहिँ यसो दिन चाहिँ पर्छ होला हौ, एकजना पार्टी चुनेर कुन पार्टी चुन्दा ठिक होला?
शिवजी म चाहिँ के भन्छु, यो गणतन्त्र लोकतन्त्रले सबै डुबायो होइन, हाम्रो अब यो देशै डुबाउने भयो। अब हाम्रो राजतन्त्र राप्रपालाई भोट दिएर राजा ल्याएर चाहिँ सब यो डाम्ना नेताहरूलाई सबैलाई भित्र कोच्नु पर्ने भयो क्या। सबैलाई कोच्दै अनि हतगडी लाउँदै भित्र लगेर कोच्दै गर्नु पर्यो। यिनीहरूले आफ्नो खल्ती मात्रै भर्ने अनि जनतालाई चाहिँ अन्त उकास दिने अनि जनतालाई खाल्टामा हाल्ने। हाम्रो जनताहरू पनि यहाँ अलिकति यसो ध्यान।
फेरि यस्तो नि त राजु सर, फेरि यो राजतन्त्र आए पनि उयो ज्ञानेन्द्र शाह पारस त होला नि राजा हुने, त्यहाँपछि तिनीहरूले पनि के देश बनाउला र, मलाई त भर लाग्दैन।
त्यो तपाईँको यो डाम्नाहरूलाई दिनुभन्दा त राजाले जे भए पनि हाम्रो नेपालको हिन्दू राष्ट्रलाई पनि अलिकति बचाउने कामै गर्छ हाम्रो राजाले। मलाई हाम्रो राजाबाजीलाई नै योपालि जिताउनु पर्छ शिव सर। यो अरू डाम्नाहरूले यो आकाशको तारा झारिदिन्छु, जुनको ज्योति ल्याइदिन्छु भनेर यो डाम्नाहरूले खल्ती मात्रै भरे क्या शिव सर, आफ्नो पेट मात्रै पूजा गर्ने भए। अब कहिले उसले सल्लाह गर्ने उसको खल्ती भर्ने, उसले सल्लाह गर्ने उसको खल्ती भर्ने। यो हाम्रो जनता र हाम्रो देशलाई चाहिँ यिनीहरूले बर्बाद बनाउने भयो, डुबाएरै छाड्ने भयो यिनीहरूले, यो भत्तुवाहरूले।
हस् त राजु सर, ल समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। अब यो रेडियोमा पनि धेरै नबोलौँ होइन, अब ड्युटीको टाइम छ, सकेसम्म त नेपाल जानुहुन्छ कि यसो भोट सोट हाल्नलाई नभए नेपाल लाग्दिउँ सँगै भनेर यसो इन्फर्म गरेको नि।
अनि अब के गर्ने त, यस्तै हो, हामी एक दिन काम नगरिकन खान पाइन्न। अब यिनीहरूले भोट भोट भन्छन् अनि भोट आएपछि पनि जित्छन्, जितेपछि आफ्नै खल्ती भर्छन्। अब यो डाम्नाहरूलाई चाहिँ सिस्नो पानी लाएर, छालाको जुत्ता लगाएर माला लगाएर यिनीहरूलाई रोडमा घिसार्नु पर्ने अवस्था भयो त शिव सर यार। सक्यो शिवजी। अब एमालेको हाम्रो ओली बाले अब म होइन, म अब सोरुम खोल्छु, म अब यहाँ के भन्छ चुम्बकको ट्रेन कुदाउँछु, म अब यहाँ नेपालमा पुरै दुधको खोला बगाइदिन्छु भन्नुभयो। उहाँले पनि खल्ती भरेर आफ्नै पेट पूजा गरेर अनि हाम्रो अब काङ्ग्रेस अब शेरबहादुर देउवालाई दिनुभयो। शेरबहादुर देउवाले अब उता 2-3 करोड 50 करोड कति खाएर अब एमसिसी पास गरिदिनु भयो। यो डाम्नाहरूलाई चाहिँ अब सबैलाई अब सिस्नो पानी लाउँदै अब रोडमा घिसार्दै अनि के अरे बाइकमा मजाले दुईटालाई राखेर घिसार्दै अब रोडमा यिनीहरूलाई जुत्ता माला लाउनु पर्ने भयो। यो डाम्नाहरूलाई भोट दिने कुरै नगर्नु शिवजी। ल यति नै छोटकरीमा अब अहिले टुङ्ग्यो होला। यो सबै डाम्नाहरू हुन्, यो कसैलाई पनि भोट दिने कामै नगरौँ।